को फ्यान हो म भनेर त भन्नुहुन्छ धेरैजनाले, तर त्यस्तो खुट्टै समातेर झुन्डिने खालको चाहिँ हुनुहुन्न।
हुँदैन है, गाह्रो कुरै भएन मुनालाई लैजान है।
हुँदैन। गाह्रो छैन, लाने चाहिँ हो भने गाह्रै छैन के, लान्छु चाहिँ यसलाई भनेर होइन, उचालेर दौडाउनु पनि गाह्रै छैन।
कति मलाई लैजाने मान्छे नै मैले पाइनँ भनेर हाल्नुहुन्छ, के हो खासमा?
त्यो त सही नै हो नि त, अनि पाएन त अनि जे हो त्यही लेखिदिए।
के छ, लिएर जान्छु भनेर घरवाली बनाउँछु भनेर त्यस्तो लैजाने त छैन नि बोक्नेहरू।
त्यस्तो गरेर त्यस्तोहरू त छैन सर, छैन।
तपाईँ कतिको डराउनुहुन्छ? तपाईँ सानै हुनुहुन्छ होइन, अब रात बिरात अन्य समयमा हिँड्दा पनि कसैले बोकेर लिएर गएर गएको गाई गऱ्यो भने के गर्ने भन्ने कतिको त्यो चिन्ता हुन्छ?
यस्तो हुन्छ, अब बोकेर लगे पनि आधा बाटो लग्दासम्म त केही हुन्न जस्तो लाग्छ होइन, घर पुगिसकेपछि के हुने भन्ने लाग्छ, अनि त्यो एकदमै डर लाग्छ फेरि।
डर लाग्छ है।
हजुर।
अब कहीँ कतै रात बिरात हिँड्दा पनि डराउनु पर्ने चाहिँ अवस्था छ तपाईँको हकमा चाहिँ।
हो, अहिले चाहिँ धेरै नै आफै पनि अलिकति डराउनु पर्ने हुन्छ र डराउनु पर्ने भन्दाखेरि अब सबै मान्छे त्यो नियतको हुँदैन होइन, तर पनि एउटा पोजिटिभली सोच्दा चाहिँ अलिकति आफू पनि जो
कति केजीको हुनुहुन्छ तपाईँ?
म 23 छु।
जम्मा 23 केजी? एउटा चामलको बोरा जति नि तपाईँ वेट रहन्छ भनेपछि त तपाईँलाई त जुरुक्कै उचाल्छन् है।
त्यो त सजिलै उचाल्नुहुन्छ नि, त्यो त त्यो कुनै शङ्कै छैन।
शङ्कै छैन भनेपछि गाह्रो कुरै भएन मुनालाई लैजान है।
छैन। गाह्रो छैन, लाने चाहिँ हो भने गाह्रै छैन के, लान्छु चाहिँ यसलाई भनेर होइन, उचालेर दौडाउनु पनि गाह्रै छैन।
कति वर्षको जतिले चाहिँ लैजाँदा ठिक होला हाम्रो मुनाजीलाई?
ला कति वर्षको भन्ने ला होइन, तर मलाई
15-16 वर्षको केटाहरू भए ठिक हुन्छ।
बिचरा भाइहरू पाप लाग्छ त्यस्तो त, भाइहरू त नबोल्नु भयो त्यस्तो त। अनि म त डबल छु नि त, अनि 15को 30।
आफूभन्दा कान्छो श्रीमान रुचाउँछन् रे नि त हरेक महिला नारीहरूले।
ए हो र, तर मलाई अलिकति कान त्यो उमेरको हिसाबले भन्दा पनि अलिकति व्यवहारिकता होइन, एउटा घर परिवारबाट सिकेको संस्कार अनि हुन्छ नि अलिकति परिआएको त्यो कतिपय समस्याहरू हुन्छ नि त मान्छेको लाइफमा, अनि त्यो समस्याहरूलाई पनि अलिकति ट्याकल गर्न सक्ने व्यक्ति चाहिँ मलाई राम्रो लाग्छ।
हजुर, तपाईँले फेसबुकतिर पनि राखिराख्नुहुन्छ क्या स्ट्याटसहरू, के हो खासमा? माया पिरतीका धेरै कुराहरू हुन्छन्
अबे मैले कहिले राखेको छु स्ट्याटस? अबे सरले कसको देख्नुभयो स्ट्याटस? मेरो चाहिँ होइन।
होइन? मुनाजीले यो स्ट्याटस धेरै थोरै हालिराख्नुहुन्छ त होइन? मैले नि हेरेको छु।
होइन, त्यो त मैले
टिकटकतिर तपाईँले राखिराख्नुहुन्छ त भिडियोहरू?
टिकटकमा, ए टिकटकमा त यस्तो हुन्छ, अब गीत मनपर्छ अनि गीत मनपर्छ, तर आफ्नो हुँदै नभएको मान्छेको परिकल्पना हुन्छ नि त मान्छेलाई,
मलाई लैजाने मान्छे नै मैले पाइनँ भनेर हाल्नुहुन्छ, के हो खासमा?
त्यो त सही नै हो नि त, अनि पाएन त अनि जे हो त्यही लेखिदिए।
मनको पीडा पोख्नु भयो तपाईँले।
हजुर।
होइन होला, पत्याउँदैनन् दर्शकले त। मुनाजीलाई लाने मान्छे हुँदैनन्, मै लान्छु भनेर कमेन्ट गर्छन्।
आयो कति हँसाउनु भएको तपाईँले त। अब यस्तो हुन्छ कि लाने मान्छे भएन, अब लैजान्छु भन्ने त जो कोही पनि हुन्छ, नहुने होइन होइन।
मुनाजीलाई जिन्दगीभर राखेर खुसी बनाएर पाल्छु भन्ने धेरै छन् त,
अब धेरै हुनुहुन्छ होला, तर मेरो नजरमा आउनु भएको छैन त मैले के गरौँ त, आउनु भएको छैन कि मेरो नजिक।
हो?
अब त्यो मेसेन्जरको माध्यमबाट, फेसबुकको माध्यमबाट, टिकटकको माध्यमबाट भनेर मात्र भएन नि त, त्यो त निभाउन सक्नु पर्यो नि त, मलाई मेरो सामु आएर मलाई पनि बुझाउन सक्नु पर्यो नि त त्यो कुराहरू।
जुन मम्मीको जुन भनौँ न मृत्यु पश्चात चाहिँ तपाईँले पनि के छ, एउटा छोरी चेलीको हिसाबले चाहिँ अब चाहिँ मैले विवाह गर्नुपर्छ, अब चाहिँ मैले पनि आफ्नो जो गर्नुपर्छ, मैले पनि आफ्नो भविष्य बनाउनुपर्छ भन्ने त्यो कुरा तपाईँको अलिक बढी त्यो सोचाइमा परेको हो, त्यही भएर तपाईँ टिकटकमा हाल्नुभयो।
होइन, यस्तो हो, म त अब मम्मी त्यस्तो भइसकेपछि मेरो दाइ र मम्मी लगभग एक महिनाले फरक, तपाईँहरूलाई थाहा छ।
बित्नुभयो।
अनि अहिले त झन् मलाई त्यो कुराहरू नै त्यो विवाह गर्छु, मैले विवाह गर्नको लागि कुनै व्यक्ति भइदियो हुन्थ्यो भन्ने त्यो सोचै आउँदैन, किनभने घर परिवारप्रति मेरो पुरा फेरि अलिकति थप जिम्मेवारी थपिएको छ। त्यो कारणले मैले अब दाइ नभएपछि दाइको ठाउँमा म रहेर मैले घर परिवार हेर्नुपर्ने हुन्छ, हरेक जिम्मेवारी थपेको छ। त्यही भएर झन् त्यो सोच चाहिँ छैन अहिले चाहिँ छैन।
त्यो सोच छैन। भनेपछि अब जिम्मेवारीको हिसाबले भनौँ न, अब यो चाहिँ गर्दा ठिक होला, अब चाहिँ मलाई गाइड गर्ने कोही पनि छैन भन्ने त्यो हुँदैन मुनाजी?
त्यो त कहिलेकाहीँ हुन्छ, अब आफ्नो लाइफ अब पछि के हुने होला भन्ने त त्यो त हुन्छ, तर विवाह नै गर्छु भन्ने चाहिँ छैन।
विवाह नै गर्छु भने। अनि के छ गीत साङ्गीतिक कार्यक्रममा कतिको तपाईँ लागि पर्नु भएको छ, के छ तपाईँलाई कार्यक्रममा चाहिँ कुन माध्यमबाट बोलाउँछन् खासमा,
कस्तो कुन माध्यमबाट भन्नाले
कसरी चाहिँ तपाईँलाई बोलाउनुहुन्छ?
फोन गर्नुहुन्छ।
भनेपछि के छ चिन्ने भनौँ न आफ्नै नजिकका मान्छेहरूबाट हुन्छ कि के हुन्छ?
कहिलेकाहीँ यस्तो हुन्छ, कहिलेकाहीँ मसँग चिनेको साथीहरूको माध्यमबाट पनि मेरो नम्बर मागेर कार्यक्रमको लागि यो ठाउँबाट कार्यक्रमको लागि कुरा गर्नुपर्छ, नम्बर दिनुहोस् भनेर त्यसरी कुरा पनि गर्नुहुन्छ। कहिलेकाहीँ चाहिँ अरू माध्यमबाट पनि, जस्तै मेरो नम्बर कुनै व्यक्ति दाइ दिदीहरूसँग छ भने उहाँहरूबाट फेरि आयोजकहरूले चाहिँ लिनुहुन्छ अनि त्यसरी कुरा गर्नुहुन्छ।
मुनाजी अनि के छ कतिको तपाईँ राम्री जहिले चिटिक्क परेर हिँड्नुहुन्छ क्या, ड्रेस त्यस्तै हुन्छ तपाईँको होइन, त्यत्तिकै क्युट हुनुहुन्छ।
हजुर,
अनि के छ झन् मक्ख पर्नुभयो क्या हो?
धन्यवाद। अनि राम्री भन्दै बेसी मक्क पर्छ परिन्न त।
अनि त्यसो भनिसकेपछि के छ जुन कार्यक्रममा अगाडि बढ्दै गर्दा भनौँ न गीत साङ्गीतिक कार्यक्रमहरूमा जाँदै गर्दा चाहिँ कतिको के छ, कतिको प्रशंसा हुन्छ,
हजुर। हुन्छ एकदमै। अब र गर्नुहुन्छ आफ्नो जति रुचाउनुहुन्छ, जति मेरो प्रस्तुति अथवा मैले गर्ने उहाँहरूको व्यवहार, उहाँहरूको अगाडि मैले गर्ने व्यवहार हरेक कुरा हेरेर उहाँहरूले राम्रो मान्नुहुन्छ अहिलेसम्म।
कतिको बाटोमा हिँड्दा चाहिँ के भन्नुहुन्छ तपाईँलाई खास गरी?
कहाँ हिँडेको मुना भन्नुहुन्छ।
कहाँ हिँडेको मुना भन्नुहुन्छ? लभ यु मुना चाहिँ भन्दैनन् बाटोमा हिँड्नेहरूले?
हजुर हजुर,
I love you मुना चाहिँ भन्दैनन्?
नै डाइरेक्टली त्यस्तो चाहिँ भन्नुहुन्न।
भन्नुहुन्न। भनेपछि साथ सपोर्ट भनौँ न तर्फबाट चाहिँ धेरैले अब म तिमीलाई माया गर्छु, चिन्छु, ओहो भन्ने त्यो फ्यानहरू, झुन्डिने फ्यानहरू हुन्नन्?
तपाईँको फ्यान हो म भनेर त भन्नुहुन्छ धेरैजनाले, तर त्यस्तो खुट्टै समातेर झुन्डिने खालको चाहिँ हुनुहुन्न।
हुँदैन है।
हुँदैन।
अनि कतिले त अब पैसाहरू कानमा राखिदिने हुन्छ नि त त्यहाँ,
त्यो त प्रोग्राममा जाँदा हुन्छ, प्रोग्राममा चाहिँ हुन्छ त्यो पैसाहरू कति धेरैजनाले त मन पराएर पैसाहरू दिनुहुन्छ अनि शिरमा लगाइदिनुहुन्छ पैसाहरू, त्यो चाहिँ हुन्छ प्रोग्राममा। तर अब बाटोमा हिँड्दा चाहिँ त्यस्तो त हुँदैन, हुँदैन।
त्यस्तो हुँदैन। भनेपछि जिस्काउने हुन्छ त अरू केटीहरू, अब हामीले सामान्यतया हेर्ने हो भने त जिस्काउने, लभ you भन्ने, पछि लाग्ने त्यस्तो हुन्छ नि त। मुनाजी पनि केमा कमी हुनुहुन्छ क्या?
छु होला नि त अब कुनै न कुनै कुराले त अब 100% त कहाँ म पनि कहाँ पोख्त छु र हरेक कुरामा छैन नि त।
तपाईँ राम्रीमा राम्री हुनुहुन्छ, तपाईँलाई सबै कुरा भगवान्ले दिएछ त नि,
हजुर हजुर,
अनि केमा चाहिँ तपाईँ कमी देख्नुहुन्छ?
हाइटमा।
त्यही हाइट मात्र हो?
हजुर,
मेरो हाइट मिलेन हो?
हाइट तर ठिक छ, त्यो एउटा चिज कमी त्यो हो, तर अब आफूभित्र अरू कुरा पनि कमी कमजोरी हुनसक्छ, तर ठिक छ, म आफूमा खुसी छु।
अनि के छ तपाईँकै हाइटको चाहिँ अब के छ यो संसारमा पाउनु अलिक गाह्रो भयो हो त्यसो भने जोडी?
होइन, मेरो हाइटको पनि धेरैजना हुनुहुन्छ, धेरैजना हुनुहुन्छ साथीहरू।
भनेपछि तपाईँलाई मिल्ने जोडी भनौँ न, हरेक मानिसको मिल्ने जोडी एकजना हुन्छ भन्छन् नि संसारमा, तपाईँको लागि पनि अवश्य होला
हजुर, त्यो छ भने पक्कै पनि आउनुहुन्छ होला कुनै न कुनै दिन।
कुनै न कुनै दिन।
हजुर
के छ त्यो मान्छे चाहिँ कस्तो हुनु पर्यो खासमा? हाइटले मात्र त म्याटर नगर्ला, अन्य कुरा पनि होला नि फेरि।
हजुर, त्यही त मैले तपाईँलाई भनिसकेँ।
फर्म फुलाउनु पर्छै पर्दैन आवेदनको लागि फर्म के?
हजुर, अब आवेदनको लागि फर्मै त खुलाउन नपर्ला।